सबैजनालाई लाइभ भिडियोमा स्वागत छ। मैले रिपिट गर्दैछु फेरि पनि, अलिकति यहाँनिर नेटवर्कको प्रब्लम भएको कारणले गर्दाखेरि। र मैले भन्दै थिएँ, हामी यो 2017 को दोस्रो अनि अन्तिम दिनमा छौँ अनि हामी एउटा नयाँ वर्षमा प्रवेश गर्न लागेका छौँ। सायद तपाईँहरू सबैजनाले नयाँ वर्षको लागि विशेष तयारी गर्दै हुनुहुन्छ होला। अनि यो सन्देश माध्यमबाट म छोटो कुरा राख्न चाहन्छु। हाम्रो लागि 2018 अब आउँदैछ नयाँ वर्ष, र हाम्रो लागि चाहिँ प्रियहरू क्यालेन्डर मात्र बदलिराखेको छैन, हाम्रो लागि दिन मात्रै बदलिराखेको छैन, तर हाम्रो जीवनमा समय पनि बदलिँदैछ। अनि ख्रीष्टको रगतले किनिएका जनहरूले यो कुरोलाई सधैँ याद गर्नुपर्छ कि समयको चाहिँ हाम्रो आत्मिक जीवनसँग एउटा गहिरो सम्बन्ध छ। किनभने परमेश्वरले जुन समयलाई जुन ठाउँबाट सुरुवात गर्नुभयो, त्यो समयको एउटा अन्त हुने पनि ठाउँ छ। र यो संसारमा मानिस जातिलाई दिनुभएको समयको एउटा ठुलो महत्त्व छ। अनि उहाँले मानिस जातिलाई दिनुभएको यो समयमा आफ्नो विशेष उद्देश्यलाई उहाँले पूरा गर्न चाहनुहुन्छ। अनि हरेक युगको लागि, हरेक समयको लागि उहाँको आफ्नो छुट्टै योजना छ, उहाँको छुट्टै कार्य छ, मण्डलीको लागि उहाँको छुट्टै अभिषेक छ। यसै कारण यो आउँदै गरेको वर्षहरू पनि हाम्रो लागि चाहिँ उहाँको एउटा नयाँ अभिषेकलाई थाप्ने अनि उहाँको यो समयको लागि राख्नुभएको उद्देश्यलाई पूरा गर्ने समयतर्फ हामी लम्किराखेका छौँ। र हामी 2018 मा प्रवेश गर्दै गर्दाखेरि परमेश्वरको त्यो उद्देश्य सँगसँगै हाम्रो पाइलालाई अगाडि चाल्न हामी तयारी बनाऔँ। मैले वचन पढिराखेको थिएँ पहिलो इतिहास 12 अध्यायको 32 पदमा। त्यहाँनिर इस्साकारको झुन्डका केही यस्ता मान्छेहरू रहेछ जुन मान्छेहरूले चाहिँ नि समयको चिन्हहरूलाई थाहा पाउँथे भनेको छ। अनि उनीहरूले चाहिँ अब इजरायलले कुन चाहिँ बाटो हिँड्न पर्ने भन्ने कुरा थाहा पाउँथे। आज हामीलाई पनि परमेश्वरले त्यस्तै व्यक्तिहरू बनाउन चाहनु भएको छ। अनि म के भन्न चाहन्छु भने हामी एउटा नयाँ समयमा हामी जाँदैछौँ। अनि म तपाईँहरूलाई यो कुरो भन्न चाहन्छु, हाम्रो ऋतु बदलिँदैछ अनि परमेश्वरले नयाँ ऋतुमा नयाँ कुरा ल्याउनुहुन्छ। उहाँले हामीलाई कहिले पनि एउटै स्थानमा राख्न चाहनुहुन्न। उहाँले हामीलाई आत्मिक जीवनको अर्को आयाममा लान चाहनुहुन्छ। अनि परमेश्वरले हामीलाई लान चाहनुभएको त्यो ठाउँमा जानुको लागि चाहिँ परमेश्वरले हाम्रो जीवनको लागि पनि केही कन्डिसनहरू राख्नु भएको छ। अनि यदि आज हामी त्यो ठाउँमा आफैलाई नम्र बनाउन सक्छौँ अनि हामीले विश्वासको पाइला चाल्न सक्छौँ अनि हामीले जोखिम उठाउन तयार छौँ र हामी अगाडि बढ्छौँ भने उहाँले प्रतिज्ञा गर्नुभएको त्यो कुराहरू चाहिँ हाम्रो जीवनमा खोलिन थाल्छ अनि हामीले त्यो कुरोलाई पाउन थाल्छौँ। बाइबलमा एउटा घटनालाई मैले पढिराखेको थिएँ, उत्पत्तिको पुस्तकमा 35 अध्यायमा 16 देखि उता पढ्दै आउनुभयो भने त्यहाँनिर राहेल बाटैमा मरेकी छे। अनि वचनले भन्छ याकुबले चाहिँ राहेललाई चाहिँ यो बेतलेहेम, जसलाई एप्रात पनि भनिन्छ है, अनि यो एप्रात भन्ने अर्थात् बेतलेहेम भन्ने जग्गाको बाटोमा नै चाहिँ राहेललाई गाडेको छ। अनि यता उत्पत्ति 50 अध्यायमा आइपुग्नु भयो भने, 50 होइन 49मा आइपुग्नु भयो भने जब याकुबको पनि मृत्यु हुँदैछ त्यति बेला याकुबले चाहिँ आफ्नो सन्तानहरूलाई यो भनेको छ कि तिमीहरूले चाहिँ मलाई पनि त्यही ठाउँमा लगेर गाड्नु जहाँ चाहिँ मेरो पुर्खाहरू गाडिएको थियो। 49को 29 देखि पढ्नुभयो भने त्यहाँ यस्तो लेखेको छ, म त मेरो मानिसहरू कहाँ मिल्न लागेको छु, मिल्न जान लागेको छु। हित्ती एप्रोनको खेतमा भएको ओडारमा मेरा पिता पुर्खाहरूको साथमा मलाई गाड। त्यही ओडारमा जो अब्रामले हित्ती एप्रोनको हातबाट खेत समेत चिहान बनाउनलाई कनान देशमा मम्रेको पूर्वतिर मकपेलाको जग्गामा किनेका थिए, त्यही नै तिनीहरूले अब्राम र तिनकी पत्नी सारालाई गाडेका थिए। त्यही नै तिनीहरूले इसाक र तिनकी पत्नी रेबिकालाई पनि गाडेका थिए। त्यही नै मैले लेआलाई पनि गाडे भनेको छ। याकुब चाहिँ आफ्नो पुर्खाहरूसँग मिल्न जान लागेको छ अनि याकुबले आफ्नो छोराहरूलाई यो अनुरोध गरिराखेको छ, तिमीहरूले चाहिँ मेरो मृत शरीरलाई त्यो स्थानमा गाड जहाँ चाहिँ मेरो बाजे अब्राम अनि मेरो बोजू सारा गाडिएको थियो, मेरो बाउ इसाक अनि मेरो आमा रेबिका गाडिएको थियो, जहाँ चाहिँ मैले मेरो पत्नी लेआलाई पनि गाडे भनेको थियो। अनि यहुदी समाजमा चाहिँ उनीहरूको मृत शरीरलाई हाम्रो यता जस्तो जमिन खनेर मुनि गाड्थेन, तर उनीहरूले चाहिँ ओडारमा अनि यस्तो चट्टानहरू खोपेर बनाएको चिहानमा उनीहरूको मृत शरीरलाई राख्ने गर्दथ्यो। अनि उनीहरूले चाहिँ जहिले पनि आफ्नो मृत शरीर चाहिँ आफ्नै कुल, आफ्नै घराना र सन्तानका मानिसहरूको बीचमा राख्ने गर्दथे। अनि याकुबको पनि एउटा चाहना थियो कि उसको परिवार, उसको सन्तानहरूको बीचमा नै उसको मृत शरीरलाई पनि राखिदिउन् भनेर। तर यहाँनिर लेआले चाहिँ याकुबसँग नै चिहानमा स्थान पाएको छ, तर राहेलले चाहिँ त्यो स्थान पाएन। अनि यसको एउटा विशेष महत्व के छ भनेदेखिलाई याकुब अनि त्यसको साथसाथै युसुफको पनि जीवनलाई हेऱ्यौँ भने पछिबाट यही 50 अध्यायमा युसुफले पनि उसको मानिसहरूलाई यही भनेको छ, जब तिमीहरू प्रतिज्ञाको देशमा जान्छौ त्यति बेला चाहिँ तिमीहरूले पनि मेरो अस्थिहरूलाई चाहिँ त्यो देशमा लानु भनेको छ, जहाँ चाहिँ याकुब, इसाक अनि अब्राहमका मृत शरीरलाई राखिएको थियो। अनि प्रस्थान 13 अध्यायको 19 पदहरूमा पढ्यौँ भने पछिबाट मोसाले जब दासत्वको देशबाट आफ्नो मानिसहरूलाई निकालेर लाँदै थिए त्यो समयमा चाहिँ युसुफको अस्थिहरू पनि मोसाले चाहिँ प्रतिज्ञाको देशतर्फ लगेको छ। र युसुफ, याकुब चाहिँ त्यो मानिसहरू थियो जुन मानिसहरूले चाहिँ आउनेवाला समयमा चाहिँ हामी चाहिँ पुनरुत्थान हुन्छौँ भन्ने कुरोलाई बुझ्न सकेका थिए। उनीहरूसँग यस्तो एउटा प्रोफेटिक एनोइन्टिङ थियो, उनीहरूले त्यति बेला नै एक दिन हामी चाहिँ प्रतिज्ञाको देशमा जानेछौँ भन्ने कुरोलाई थाहा पाएका थिए। युसुफले यो कुरो भनेका थिए अनि त्यसको 450 वर्षपछि मात्रै युसुफको अस्थिहरू चाहिँ प्रतिज्ञाको देशमा लगिएका थिए। अनि यी सबै मानिसहरू चाहिँ एउटै चिहानमा राखिएका थिए। अनि उनीहरूको जीवनमा त्यो प्रतिज्ञा चाहिँ कति बेला पुरा भयो भने जब प्रभु येशू ख्रीष्टले क्रुसमा प्राण त्याग्नु हुँदै थियो, मत्ती 27 अध्यायको 52 पदहरूतिर पढ्यौँ भने त्यहाँनिर धेरै सन्तहरू चिहान उग्रिएर आकाशमा माथि उठे भनेको छ। अनि त्यो समयमा चाहिँ यी मानिसहरू चाहिँ त्यो पुनरुत्थानमा सहभागी भएका थिए। तर त्यो पुनरुत्थानमा सहभागी हुन नपाउने स्त्री चाहिँ राहेल थियो। अनि राहेलको जीवनमा चाहिँ उसले किन आफ्नो लोग्नेसँग चिहानमा त्यो स्थान पाएन भन्दा त्यसको एउटै कारण चाहिँ तपाईहरुले यही उत्पत्तिको पुस्तकमा 31 अध्यायको 19 पदहरूमा पाउनुहुन्छ। म यो पढिरहन चाहदिनँ किनभने एउटा सोसियल मिडियाबाट मैले बोलिराखेको कारणले तपाईहरु जससँग बाइबल छ तपाईहरु आफैले यो वचनलाई पढ्न सक्नुहुन्छ। अनि त्यो ठाउँमा चाहिँ राहेलले चाहिँ यस्तो कुरासँग सम्झौता गरेको थियो जुन कारणले चाहिँ ऊ आफ्नो पुर्खाहरूसँग मिल्न सकिनन् अनि ऊ त्यो प्रतिज्ञाको सहरमा जान सकिनन्। प्रियहरू, हाम्रो जीवनमा पनि यो वचनले के शिक्षा दिन्छ भने हाम्रो जीवनको पनि ऋतु परिवर्तन हुँदैछ, समय बदलिँदैछ। परमेश्वरले हामीलाई दिन्छ भन्नुभएको त्यो आयामतर्फ जाँदै गर्दा त्यो उद्देश्यलाई पूरा गर्ने ठाउँमा उभिनको निम्ति हामीले पनि हाम्रो जीवनमा यदि कुनै ठाउँमा सम्झौता गरेका छौँ भनेदेखिलाई हामी त्यो प्रतिज्ञामा सहभागी हुन सक्दैनौँ। यसकारण यो सन्देशबाट आज तपाईलाई यो भन्न चाहन्छु, 2017 अब बितेर जाँदैछ, एउटा नयाँ समय आउँदैछ। केही महिना अघि सिलिगुडीमा एउटा कन्फरेन्स भइराखेको थियो, त्यहाँ दुईजना प्रेरितहरू आउनुभएको थियो नि, उहाँहरूले भनिराख्नु भएको थियो आउनेवाला वर्ष चाहिँ ढोका खोलिने वर्ष भनेर। अनि यो एउटा यस्तो अगमबानी हो जुन अगमबानीलाई यदि हामीले विश्वास गर्यौं भने आउँदै गरेको समयमा हाम्रो लागि थुप्रै कुराको ढोकाहरू खोलिँदैछ। इजरायलीहरूलाई परमेश्वरले मिश्रको दासत्वबाट निकाल्दै गर्दाखेरि नि परमेश्वरले पहिलाबाटै तोक्नु भएको थियो समयमा उहाँले दासत्वबाट निकालिराख्नु भएको थियो। अनि उनीहरू त्यहाँबाट जब यर्दन नदीको किनारमा आइपुग्यो नि, त्यो समयमा चाहिँ उनीहरूको लागि एउटा यस्तो प्रतिज्ञाको ढोका खोलिएको थियो, जुन प्रतिज्ञा चाहिँ उहाँले आफ्नो पिता पुर्खा अब्राहम इसाकहरूसँग गर्नुभएको थियो। अनि ती मानिसहरूको पुर्खा पिता पुर्खा अब्राहम इसाक याकुबलाई गरेको त्यो प्रतिज्ञा त्यो ठाउँमा पुरा हुन लागेको थियो, त्यो समय त्यहाँ आएको थियो। तर त्यो यर्दन नदीको किनारमा आइपुगेर नि त्यही मानिसहरूले परमेश्वरको विश्वासयोग्यतालाई शङ्का गरे, उनीहरूले गनगन गरे अनि उनीहरू त्यो यर्दन नदीबाट पारी प्रतिज्ञाको भूमिमा पस्न सकेन। अनि परमेश्वरले फेरि 40 वर्ष पर्खिनु भयो। अनि यस्तो पुस्तालाई चाहिँ उहाँले फेरि तयारी गर्नुभयो जुन पुस्ता चाहिँ त्यो प्रतिज्ञाको देशमा जान सक्दथे। प्रियहरू, यदि आज हामीले पनि हाम्रो जीवनमा आउँदै गरेको समयहरूको लागि आफूलाई सही प्रकारले तयारी गर्न सकेनौँ भने त्यो समय त अगाडि बढिराखेको हुन्छ, ऋतु त बदलेको हुन्छ, तर हाम्रो स्थान चाहिँ जहिले पनि त्यहीँको त्यहीँ हुन्छ। र म सबैजनालाई आउँदै गरेको नयाँ वर्षको शुभकामना दिँदै यो भन्न चाहन्छु, हामीले आफैले आफैलाई आउँदै गरेको नयाँ वर्षको लागि त्यो इस्साकारको झुन्डका मानिसहरू जस्तै तयारी गरौँ अनि उहाँको प्रतिज्ञालाई समात्ने व्यक्तिहरू बनौँ। हामी पनि यर्दन नदीको किनारमा छौँ, हाम्रो अगाडि प्रतिज्ञाको देश छ, ढोका खोलिँदैछ, फसल कटनी गर्ने समय आएको छ, झरी पर्न आँटेको छ। यदि हामीले त्यसलाई विश्वासले पक्रिन्छौँ भने मात्रै आश्चर्य कर्महरू हाम्रो जीवनमा हुन थाल्छ। प्रभुले आउँदै गरेको नयाँ वर्षमा तपाईहरूलाई फसल कटनी गर्ने अनि त्यो झरीमा सहभागी हुने व्यक्तिहरू बनाउन् मेरो यो शुभकामना छ। सबैजनालाई नयाँ वर्षको शुभकामना अनि अभिवादन। परमेश्वरले तपाईहरूलाई आशिष दिउन्।